प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। म रोमास थपलिया। आउनुहोस् हामी मत्ती 24 को 4 पदलाई मात्रै हेर्नेछौँ। तब यीशुले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भरमा नपारोस्। प्रभु यीशुले 2000 वर्ष अगाडि भनिसक्नु भएको थियो कि अन्त्यको दिनमा झुटा शिक्षकहरू खडा हुनेछन् र धेरैजनालाई भरमा पार्नेछन्। हुन सके चुनिएकाहरूलाई पनि उनीहरूले चाहिँ आफूतिर तान्नेछन्। यसकारण यीशुले बारम्बार भन्नुभयो आफ्ना चेलाहरूलाई र अहिलेको मण्डलीलाई कि होसियार रहो, कसैले पनि तिमीहरूलाई झुटो शिक्षाद्वारा चाहिँ भरमा नपारोस्। र तपाईँलाई थाहा छ मेरो प्रिय, पाप पछिको हेर्नुहोस् है, सबभन्दा डरलाग्दो र ठुलो रोग पाप हो र पाप पछिको अर्को रोग भनेको झुटो शिक्षा हो। किनभने झुटो शिक्षाद्वारा शैतानले आज धेरै मण्डलीलाई, धेरै विश्वासीहरूलाई स्वर्ग जानलाई, अनन्त जीवनमा पुग्नलाई रोकिरहेको छ। र शैतान एकदम चलाकीपूर्ण धेरैजना मानिसहरूलाई चाहिँ झुटो शिक्षामा फसाइरहेको छ, भरममा पारिरहेको छ। किनभने शैतानलाई राम्रोसँग थाहा छ कि यदि उनीहरूलाई नर्कमा लानु छ, उनीहरूलाई प्रभुबाट टाढा गर्नु छ, उनीहरूको जीवन गलत ठाउँमा पुर्याउनु छ, उनीहरूलाई नाश गर्नु छ भने उनीहरूको जीवनमा झुटो शिक्षा चाहिँ आउनै पर्छ भनेर शैतानले अहिले थुप्रै उसका आफ्ना चेलाहरू खडा गरेको छ र धेरै मण्डलीलाई र धेरै विश्वासीहरूलाई झुटो शिक्षामा उसले जकडिरहेको छ। यसकारण यीशुले भन्नुहुन्छ, होसियार रहो, कसले तिमीहरूलाई भरममा नपारोस्, भरममा नपारोस्। यसकारण यी दिनहरूमा हामी होसियार रहने समय आएको छ। हेर्नुहोस् है, हामी होसियार रहने समय आएको छ र हामी भरममा पर्नु भएन। हामी आफू पनि होसियार हुनु पर्यो र हामी आफू पनि भरममा पर्नु भएन र अरू मण्डलीलाई पनि र अरू विश्वासी दाजुभाइ दिदी बहिनीहरूलाई पनि हामीले झुटो शिक्षाबाट बचाउनु पर्यो र अरूहरूलाई पनि हामीले भरम हुनबाट बचाउनु पर्यो। किनभने झुटो शिक्षाले जहिले पनि भरममा पारिदिन्छ र ब्रेन वास गरिदिन्छ कि यही नै सत्य हो भनेर, र हामीलाई थाहा हुँदैन कि कुन सत्य र कुन झुटो। मैले यो भन्दा अगाडि नै सानो भिडियोको क्लिप बनाएर मैले वचन बाँडिसकेको छु, तर आज म तपाईँको माझमा राख्ने छु कि मण्डलीमा झुटो शिक्षा आउने मुख्य पाँचवटा कारणहरू छन्। हेर्नुहोस् है, मण्डलीभित्र झुटो शिक्षाले प्रवेश गर्ने पाँचवटा कारणहरू छन् जसको कारणले गर्दा मण्डलीभित्र झुटो शिक्षा प्रवेश गरिसकेको छ। तर पाँचवटा उपायहरू पनि छन् जसद्वारा हामी ख्रीष्टको मण्डलीलाई झुटो शिक्षाबाट बचाउन सक्छौँ। त्यो सबभन्दा मुख्य कारण चाहिँ शैतान हो। हेर्नुहोस् है, मुख्य कारण चाहिँ शैतान हो। मैले यो पाँचवटा कारणमा जोडेको छैन। मुख्य कारण चाहिँ शैतान हो, जो शैतानद्वारा नै झुटो शिक्षाहरू आएको छ। किनभने शैतानले चाहन्छ कि कुनै भी मानिसहरूले सत्य कुरा नबुझोस्। किनभने जसले सत्य कुरा बुझ्दछ, सत्य शिक्षा पाउँदछ भने ऊ अनन्त अनन्तसम्मको जीवनमा प्रवेश गर्दछ, यीशु ख्रीष्टसँग हुँदछ। यसकारण उसले झुट कुरा, भरमको कुरा फैलाइरहेको छ। आउनुहोस् हामी हेर्नेछौँ पाँचवटा कारणहरू र उपायहरू जसबाट हामी झुटो शिक्षा कसरी मण्डलीभित्र पस्छ र कसरी बच्ने हामी यो कुरालाई सुन्नेछौँ। म पहिले तपाईँहरूलाई जानकारी गराउँछु, मलाई नेपाली शुद्धसँग बोल्न आउँदैन। यदि बोल्दा बोल्दा कुनै भुल गल्ती भएमा तपाईँहरूले सच्याएर सुन्नुहोला। म सक्दो स्पष्ट नेपाली बोल्ने कोसिस गर्नेछु। पहिलो कारण चाहिँ हेर्नुहोस् है, मण्डलीभित्र झुटो शिक्षा आउने पहिलो कारण चाहिँ के हो भने वचन राम्रोसँग नबुझाउनु। कुनै भी अगुवा र पास्टरले पहिलो कारण चाहिँ हेर्नुहोस् है, वचन राम्रोसँग नबुझाउनु, स्पष्टसँग नपार्नु। त कुनै भी अगुवा पास्टरले चाहे आधी घन्टा होस्, चाहे एक घन्टा होस्, चाहे डेढ घन्टा होस्, मण्डलीमा फरक फरक तरिकाले समय लिएर वचन बोलिन्छ। कुनै मण्डलीमा आधी घन्टा, कुनैमा एक घन्टा, कुनैमा डेढ घन्टा, कसैले 2 घन्टा पनि वचन बोल्छ। त तपाईँले कति लामो वचन प्रचार गर्नुहुन्छ त्योभन्दा पनि मुख्य कुरा चाहिँ कुनै भी अगुवा र पास्टरले आफ्नो मण्डलीका विश्वासीहरूलाई, भेडाहरूलाई चाहिँ उसले वचन राम्रोसँग बुझाउन सकेको छ कि छैन। यदि कुनै भी अगुवा पास्टरले वचन राम्रोसँग बुझाउन सक्नु भएको छैन, हेर्नुहोस् है, प्रार्थना बिना, अगुवाई बिना हतार हतार यदि कुनै पनि अगुवा पास्टरले वचन तयारी गर्दै हुनुहुन्छ त त्यसो नगर्नुहोस्। वचन चाहिँ हामीले कुनै भी अगुवा पास्टरले यदि कसैले पनि वचन बोल्दछ भने हामीले याद गर्नुपर्ने कुराहरू यो चाहिँ परमेश्वरको वचन हो र हामीले चाहिँ परमेश्वरको वचन चाहिँ सक्दो चाहिँ स्पष्टसँग र राम्रोसँग बुझाउन सक्नु पर्दछ। यदि तपाईँले कुनै नानीलाई, कुनै बच्चालाई, कुनै बालकलाई हतार हतार खाना खुवाइदिनु भयो भने उसको शरीरमा समस्या हुन्छ, उसलाई गाह्रो हुन्छ। आरामसँग खुवाउनुहोस्, राम्रोसँग खुवाउनुहोस्। त्यसै गरी मण्डलीमा हरेक अगुवा र पास्टरले आफ्ना विश्वासीहरूले वचन चाहिँ राम्रोसँग र स्पष्टसँग बुझाउन सक्नु पर्दछ। नत्र कतिपय अगुवा पास्टरले वचन बोलिरहेको हुन्छ, ऊ आफै आफै बोलिरहेको हुन्छ। मैले देखेको छु त्यो अगुवा पास्टरको वचन चाहिँ विश्वासीसम्म पुगिरहेको हुँदैन। त्यो कृपया गरी कुनै पनि अगुवा पास्टरले आफ्नो आवाजले विश्वासीसम्म पुर्याउने कोसिस गरौँ र वचन चाहिँ मण्डलीमा राम्रोसँग बुझाउने हामीले कोसिस गर्न सक्नु पर्दछ। तर यदि वचन बाँड्नेले राम्रोसँग बुझाउन सकेन, हेर्नुहोस् है, राम्रोसँग बुझाउन सकेन, सही अर्थ लाउन सकेन र स्पष्ट पार्न सकेन, उसको आवाज पनि मण्डलीका विश्वासीसम्म पुग्न सकिरहेको छैन, ऊ आफै आफै मात्रै बोलिरहेको छ भने त्यो यहाँ समस्या हुन्छ, किनभने विश्वासीले बुझिरहेको हुँदैन। जस्तो एकजना, मलाई राम्रोसँग थाहा भएन उहाँ पास्टर हुनुहुन्छ कि अगुवा थाहा भएन, तर एकजनाले वचन प्रचार गर्दै हुनुहुन्थ्यो, अनि उहाँले उत्पत्ति 1:1 पदलाई उहाँले लिनुभयो अनि उहाँले यसरी व्याख्या गर्नुभयो, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर पढेर सुनाउनु भयो र उहाँले यसरी व्याख्या गर्नुभयो कि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। त उहाँले यसरी भन्नुभयो कि आदिमा परमेश्वरले आधा संसार बनाउँदा यति सुन्दर थियो भने पुरै बनाइदिएको भए के हुन्थ्यो भनेर उनले चाहिँ आदिमा भन्ने शब्दलाई चाहिँ आदि बुझेछ अथवा हाफ बुझेछ। तर आदिको अर्थ के हो? सुरुवातमा भन्न खोजेको। सुरुवातमा उहाँले यसरी सृष्टि गर्नुभयो, तर उहाँले आदिमा भन्ने शब्दलाई चाहिँ उहाँले चाहिँ आदि मात्रै बुझेर बुझाउनु भयो। अब हेर्नुहोस्, झुटो शिक्षा फैल्यो कि फैलिएन? कुनै भी अगुवा मात्रै होइन, पास्टर मात्रै होइन, यदि कसैले पनि पुलपिटमा उभिएर वचन प्रचार गर्दैछ भने सक्दो चाहिँ स्पष्टसँग, राम्रोसँग सुन्ने गरी विश्वासीहरूलाई त्यो वचन चाहिँ सही अर्थ लाएर बुझाउन सक्नु पर्दछ। तर यदि कुनै भी वचन प्रचार गर्नेले त्यो कुरा उसले आफै बुझिरहेको छैन, यदि ऊ आफूले त्यसको अर्थ के हो बुझ्न सकिरहेको छ भने त्यो विषयमा वचन प्रचार नगरोस्। उसलाई परमेश्वरले जति कुरा देखाउनु भएको छ, जति प्रकाश पार्नु भएको छ, उसले जति बुझ्न सकेको छ त्यति मात्रै बोलोस्। त अहिले मण्डलीमा, धेरै मण्डलीमा झुटो शिक्षा आउनुको कारण यही हो कि अगुवा होस् चाहे पास्टर होस्, उनीहरूले परमेश्वरको वचनले राम्रोसँग नबुझेको कारणले गर्दा, हेर्नुहोस् है, राम्रोसँग वचन नबुझेको कारणले गर्दा, राम्रोसँग परमेश्वरको वचनले सही अर्थ नलाएको कारणले गर्दा, हतार हतारमा वचन तयार गरेको कारणले गर्दा, हेर्नुहोस् है, आफूले बुझिरहेको छैन तर अरूले बुझाउनेको कारणले गर्दा र आफ्नो आवाजलाई सक्दो विश्वासीहरूको माझमा लानुको सट्टा चाहिँ सानो स्वरमा अर्थात् आफू आफै मात्रै गर्दाखेरि समस्या भइरहेको छ। म प्राय कुनै मण्डलीमा जाँदाखेरि मैले प्राय कुनै प्रभुको जनले वचन प्रचार गरेको देख्छु, आवाजै आइरहेको हुँदैन, उनीहरू चाहिँ के बोलेको छ कस्तो बोलेको छ थाहा हुँदैन र प्रभुको वचनभन्दा बढ्ती बाहिरी कुरा बोलेको कारणले गर्दा झुटो शिक्षा आउनु कारण यो। त नम्बर 1 यदि तपाईँ अगुवा हुनुहुन्छ, कुनै पास्टर हुनुहुन्छ अर्थात् तपाईँ वचन बाँड्नको लागि तपाईँ तयारी हुँदै हुनुहुन्छ भने पहिलो कुरा वचन चाहिँ राम्रोसँग बुझ्नुहोस्, सही अर्थ लाउनुहोस्, स्पष्ट पार्नुहोस्, जति बुझ्नुभएको छ त्यति बोल्नुहोस् र तपाईँको जहाँसम्म तपाईँले जुन वचन बोल्दै हुनुहुन्छ तपाईँको आवाज हरेक विश्वासीको कानसम्म गुन्जिनु पर्दछ, पुग्नु पर्दछ। किनभने वचन प्रचार गर्नेको आवाजै सुनिएन भने, स्वरै सुनिएन भने त्यो विश्वासीहरूले के सुन्ने त? त्यो पहिलो कारण चाहिँ हामीले बुझ्ने कुरा, मण्डलीमा झुटो शिक्षा आउनुको कारण के छ भने वचन राम्रोसँग नबुझाउनु। त हामीले पहिलो कारण हेऱ्यौँ कि परमेश्वरको वचन राम्रोसँग नबुझेको कारणले गर्दा के हुन्छ, सही अर्थ नलागेको कारणले गर्दा के हुन्छ भने मण्डलीमा झुटो शिक्षा हुन्छ। त यसको उपाय पनि के छ भने हामीले परमेश्वरको वचनमा मेहनत गर्नु पर्यो, वचन हतार हतार तयारी गर्नु भएन र स्पष्टसँग सुन्ने गरी हामीले सही अर्थ लाएर पवित्र आत्मामा वचन राम्रोसँग बुझाउनु पर्यो। जसरी हामी प्रेरित 18:25 पदलाई हेर्नेछौँ। प्रेरित 18:25, तिनले प्रभुको मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले यीशुका विषयमा कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र पाएका थिए। हेर्नुहोस् है, यो 24 पदलाई हेर्नुभयो भने उनी को थिए भने अलेक्जेन्ड्रिया निवासीका अपोलोस नाउँका एकजना यहुदी एफिसमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। त्यो हामी 25 पदलाई फोकस गर्नेछौँ कि के भनेछ भने तिनले यीशुको विषयका कुराहरू ठिक ठिकसँग बोल्ने, हेर्नुहोस् है, ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। यो पोइन्टलाई हामी बुझौँ कि ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। यद्यपि उनीहरूलाई यूहन्नाको बप्तिस्मा मात्र थाहा थियो, को बारेमा मात्रै थाहा थियो, उनलाई जति थाहा थियो त्यति कुरा स्पष्टसँग सिकाउने गर्थे र जुन कुरा थाहा थिएन त्यो कुरा सिकाउँदैन थिए। अहिले मण्डलीमा के छ? प्रभुको वचनले स्पष्टसँग बुझाउन सकिरहेको छैन, अनि जुन कुरा थाहा छैन है त्यो कुरा सिकाइरहेको छ, जुन कुरा थाहा छ त्यो सिकाइरहेको छैन। त्यो मण्डलीमा झुटो शिक्षा आयो, किनभने बुझ्नेले राम्रोसँग बुझ्दैन। त्यो हामीले यो प्रेरित 18:25 पदबाट के सिक्यो भने ठिक ठिकसँग बोल्ने र सिकाउने। हेर्नुहोस् है, ठिक ठिकसँग बोल्ने र सिकाउने। सिकाउने कुरामा हामी अपोलोस जस्तो हुनु पर्यो। बाइबलमा अझै थुप्रै व्यक्ति हुनुहुन्छ। त्यो हामीले बुझ्नुपर्ने कुराहरू कि पहिलो पोइन्टमा म स्पष्ट पार्न चाहन्छु। पहिलो पोइन्टमा के छ भने हामीले प्रभुको वचनले राम्रोसँग बुझाएन भने झुटो शिक्षा हुन्छ। त उपाय पनि छ कि प्रभुको वचनले राम्रोसँग बुझाउने, जति जानेछ त्यति सिकाउने, जुन कुरा जानेको छैन त्यो चाहिँ नसिकाउने, नत्र गलत अर्थ लाग्न सक्छ। तर जुन कुरा जानेको छ त्यो राम्रोसँग सिकाउने, पहिलो कारण र उपाय पनि। अब हामी दोस्रो कारण हेर्नेछौँ। मण्डलीभित्र झुटो शिक्षा आउने दोस्रो कारण चाहिँ के हो त, र यसको उपाय पनि हेर्नेछौँ। त्यो वचन राम्रोसँग बुझ्न नखोज्नु होइन। कुनै पनि विश्वासी मण्डलीभित्र आउँछ त्यो वचन सुन्ने बेला चाहिँ हेर्नु, मण्डलीभित्र सुत्ने, वचनको बेला चाहिँ गफ गरिदिने र प्रभुको वचनलाई चाहिँ बुझ्न नखोज्नु। जब वचनको कुराहरू आउँछ विश्वासीले वचन सुन्नै नमान्ने, वचनमा इच्छै नगर्ने, वचन चाहिँ बुझ्नै नखोज्ने, वचनमा नतिर्खाउने, यो दोस्रो कारण चाहिँ हो। अनि उसले वचन बुझ्दैन है, वचन बुझ्दैन। अनि वचन नबुझेको कारणले गर्दा के हुन्छ भने झुटो शिक्षाले छिटो एट्याक गर्छ है। झुटो शिक्षाले छिटो अट्याक गर्छ किनभने उसले वचनको कुरा बुझिरहेको हुँदैन, वचनको शिक्षाले बुझिरहेको हुँदैन। त्यो दोस्रो कारण चाहिँ परमेश्वरको वचनलाई राम्रोसँग नबुझ्नु, प्रभुको वचनमा मन नलगाउनु, परमेश्वरको वचनमा ध्यान नलगाउनु। र जो व्यक्तिले प्रभुको वचनलाई बुझ्न चाहँदैन, प्रभुको वचनमा मन लगाउँदैन, ध्यान लगाउँदैन भने त्यो व्यक्ति चाँडै झुटो शिक्षामा फस्न सक्छ। यसको हामी उपाय पनि हेर्नेछौँ, किनभने यदि उसले प्रभुको वचनलाई बुझ्न चाहँदैन, सुन्न चाहँदैन भने झुटो शिक्षामा सजिलैसँग फस्न सक्छ। हामी मत्ती 13:19 पद हेर्नेछौँ। मत्ती 13:19 पद, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरेको बिउ चाहिँ त्यही हो। हेर्नुहोस् है, परमेश्वरको वचन त सुन्छ तर बुझ्दैन, र शैतानले पनि यही चाहन्छ, उसले प्रभुको वचनले बुझ्दैन र अलिअलि भएको वचनले बिउलाई के गर्छ, दुष्टले लिएर जान्छ। अहिले मण्डलीमा भएको समस्या यही हो। यदि कुनै पनि विश्वासीले प्रभुको वचनले सुन्छ तर पनि उसले बुझ्न चाहँदैन, सुन्न त सुनिरहेको छ तर उसको ध्यान चाहिँ दायाँ बायाँ छ, कि त मण्डलीमा सुतिदिने कि त अरूसँग कुरा गर्ने, प्रभुको वचनले बुझ्नै चाहँदैन, त उसमा अलिअलि भएको वचन पनि खोसिन्छ, उसले सुन्नै चाहँदैन। दुष्टले यही चाहन्छ कि उसको हृदयमा, उसको जीवनमा वचनको ज्ञान नहोस्, वचनको शिक्षा नहोस्। त दोस्रो कारण मेरा प्रिय, वचन हामीले बुझ्न नचाहने, प्रभुको वचन भन्दा बाहिरी कुराले मात्रै बुझ्न चाहने, प्रभुको वचनले सुन्नै नचाहने, प्रभुको वचनले बुझ्न नचाहने को कारणले गर्दा मण्डलीभित्र झुटो शिक्षा आएको हो। यदि सबै विश्वासीले प्रभुको वचनले बुझ्न चाहे भने, प्रभुको वचनले मनन गर्न चाहे भने झुटो शिक्षा आउँदैन, किनभने प्रभुको वचनले बुझिरहेको हुन्छ। र जो व्यक्तिले प्रभुको वचनले बुझ्दैन भने प्रभुको वचनमा मन लगाउँदैन भने झुटो शिक्षामा ऊ सजिलैसँग जान सक्छ। त्यसको दोस्रो उपाय के हो भने हामीले वचनको बेला नसुतौँ, वचनको बेला गफ नगरौँ, वचनको बेला एकअर्कालाई कोट्याउने काम नगरौँ, वचनको बेला हेर्नुहोस् है भित्र बाहिर नगरौँ। हामीले प्रभुको वचनले बुझ्ने कोसिस गरौँ है, एकदम प्रभुको वचनमा मन लगाउँ। हुन त प्रभुको वचनले बुझेर त बुझ्न सकिँदैन, तर पनि पवित्र आत्माले हामीलाई कहाँसम्म सहायता गर्नुहुन्छ, हामीले कहाँसम्म उहाँलाई अनुग्रह गर्नुहुन्छ, त्यहाँसम्म हामीले चाहिँ प्रभुको वचनलाई बुझ्ने कोसिस गर्ने, प्रभुको वचनमा ध्यान लगाउने कोसिस गर्ने, प्रभुको वचनमा मनन गर्ने। जब तपाईँ र म कुनै पनि कुरा बुझ्छौँ त थाहा हुन्छ कि झुट र सही के हो। यदि हामीले कुनै कुरा बुझिरहेको छैन भने हामी सजिलैसँग फस्न सक्छौँ। र अरू दाजुभाइलाई हामीले कसरी झुटो शिक्षाबाट बचाउन सक्छौँ? हामी आफूले प्रभुको वचनले बुझिरहेको हुँदैन, अनि झुटो शिक्षा आउँछ, बाइबल पल्टाउँछ, हामीलाई चाहिँ उल्लु बनाइन्छ, मूर्ख बनाइदिन्छ। अनि हामीले त किनभने हामीले त प्रभुको वचनले बुझिरहेको हुँदैन, परमेश्वरको वचनले बुझिरहेको हुँदैन, अनि झुटो शिक्षासँग हामी के अरे अगाडि चुप रहन्छौँ अनि उसको पछि पछि लाग्छौँ। तर जुन कुरा बुझेको छौँ भने याद गर्नुहोस्, हामीलाई सत्य के हो झुट के हो स्पष्टसँग थाहा हुन्छ। त मण्डलीमा झुटो शिक्षा आउने दोस्रो कारण पनि हामीले हेऱ्यौँ कि प्रभुको वचनलाई बुझ्न नचाहनु, प्रभुको वचनमा मन नलगाउनु, प्रभुको वचनमा ध्यान नलगाउनु। तर उपाय पनि हेऱ्यौँ कि अबदेखि हामी प्रभुको वचनको बेला चाहिँ न त भित्र बाहिर गर्नेछौँ, न त सुत्नेछौँ, न कुराकानी गर्नेछौँ, तर प्रभुको वचनलाई ध्यानसित सुन्नेछौँ। र तेस्रो कारण पनि हामी हेर्नेछौँ। मण्डलीभित्र झुटो शिक्षा आउने तेस्रो कारण चाहिँ के हो भने पवित्र बाइबल कहिले पनि नपढ्नु। हेर्नुहोस् है, पवित्र बाइबल कहिले पनि नपढ्नु, मण्डली जाने बेला मात्रै बोक्नु, तर बाइबल चाहिँ पढ्न नमान्नु। बाइबलभित्र परमेश्वरले वचनद्वारा के भन्दै हुनुहुन्छ त्यसमा इच्छा नगर्नु। अनि यही समस्या छ मेरो प्रिय। यदि हामी बाइबल पढ्दैनौँ भने हामीलाई कसरी थाहा हुन्छ कि कुन ठाउँमा के कुरा लेखिएको छ? यदि हामीलाई बाइबल पढ्दैन भने सत्य कुरा कसरी थाहा पाउँछौँ? के अन्य जातिले आएर बाइबल पढ्दैन त? त्यसो नहोस्। आज मण्डलीमा झुटो शिक्षा आउनुको तेस्रो कारण पनि यही हो। यदि विश्वासीहरूले बाइबल पढ्न मानेनन् भने झुटो शिक्षा ल्याएर अनि बाइबल पल्टाइदिन्छ, अनि उसले चाहिँ पुरै झुटो शिक्षाले कुन कुन पद चाहिन्छ त्यो पद पहिल्यै घोकेको हुन्छ, अनि त्यो पद देखाइदिन्छ र तपाईँले त बाइबल त पढेको हुँदैन र मत्ती कहाँ छ, के अरे उत्पत्ति कहाँ छ, प्रकाश छ, थाहै हुँदैन। अनि बाइबल उल्टो पुल्टो मात्र पल्टाइरहेको हुन्छौँ, थाहै हुँदैन। अनि उसले एउटा एउटा पद देखाएर चाहिँ मात्रै हेर्नुहोस् है, एउटा एउटा पद देखाएर हामीलाई भरमा पारिदिन्छ, त्योभन्दा मुनि के लेखेको छ थाहा हुँदैन, अनि हामी चाहिँ उल्लु मात्रै हुन्छौँ, किनभने बाइबल पढेको हुँदैनौँ। जुन कुरा पढेको हुँदैन त्यो विषयमा ज्ञान पनि हुँदैन, थाहा पनि हुँदैन। अनि झुटो शिक्षकले के हुन्छ नि, हामी के अरे उल्लु भएर बस्छौँ अनि उसको पछि पछि लाग्छौँ। यसकारण तेस्रो कारण चाहिँ बाइबल नपढेको कारणले गर्दा पनि धेरै व्यक्ति झुटो शिक्षामा गएका छन्। त्यसको उपाय पनि छ, त्यो के हो भने हामीले बाइबल अध्ययन गर्नु पर्यो। झुटो शिक्षाबाट बच्नु छ भने धेरैभन्दा धेरै कति सक्नुहुन्छ जीवनभरि बाइबल पढेको पढे, बाइबल पढेको पढे, बाइबल पढेको पढे गर्नुहोस्, ताकि तपाईँ झुटो शिक्षाबाट बच्न सकेको होस्। हामी प्रेरित 17 को 11 पदलाई हेर्नेछौँ। प्रेरित 17 को 11 पदलाई, यहाँका यहूदीहरू थेसलोनिकीहरू भन्दा बढी भला थिए, किनभने यिनीहरूले पूरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनी दिनो धर्मशास्त्र छानबिन गर्थे। जब परमेश्वरका सेवकहरूले वचन प्रचार गरे, हेर्नुहोस् है, जब परमेश्वरको वचन प्रचार गरे त त्यहाँका मानिसहरूले चाहिँ हेर्नुहोस् है, त्यहाँका मानिसहरू जब त्यो वचनलाई सुने, त्यो वचन ठिक धर्मशास्त्र अनुसार हो कि होइन। धर्मशास्त्र भन्ने अर्थ भनेको त्यो समयमा चाहिँ पुरानो करारलाई बुझिन्थ्यो है, पुरानो करारलाई बुझिन्थ्यो धर्मशास्त्र। अनि उनीहरूले चाहिँ के गर्थे भने जब कुनै प्रभुजनले वचन बोल्थे भने त उनीहरूले चाहिँ धर्मशास्त्रलाई चेक गर्थे, धर्मशास्त्रलाई अध्ययन गर्थे। अहिलेको समयमा हेर्दाखेरि अब सिङ्गो पुरै बाइबल यदि कोही व्यक्तिले वचन प्रचार गर्दैछ भने हामीले के गर्नु पर्यो भने हामीले त्यो वचन ठिक त्यस्तो हो कि होइन, उत्पत्तिदेखि लिएर प्रकाशसम्म हामीले जाँच गर्नु पर्यो। भन्नुपर्दा बाइबल अध्ययन गर्नु पर्यो। र यो बानीहरूको एकदम राम्रो, किनभने यिनीहरूले झुटमा फस्न चाहँदैनथे, झुटो शिक्षामा फस्न चाहँदैनथे। चाहे जोसुकै होस्, चाहे प्रेरित होस्, अगमवक्ता, पास्टर, शिक्षक, जोसुकै होस्, जसले वचन प्रचार गर्दाखेरि यिनीहरूले के गर्थे भने धर्मशास्त्रलाई राम्रोसँग अध्ययन गर्ने कामहरू गर्थे र चेक गर्थे। आज तपाईँ र मैले पनि दिनौँ पुरानो करार र नयाँ करार दुइटैले हामीले राम्रोसँग अध्ययन गर्नुपर्दछ। बाइबललाई चाहिँ एकदम मन लगाएर चाहिँ पढ्न सक्नुपर्दछ। यदि आज तपाईँ र मैले चाहिँ यिनीहरू जस्तै हामी दिनौँ बाइबल अध्ययन गर्छौँ, अल्छी नगरिकन हामी यदि दिनौँ बाइबल अध्ययन गर्छौँ भने हामीलाई थाहा हुन्छ कि झुटो के हो, सत्य के हो। मैले मेरो व्यक्तिगत जीवनमा पनि म निरन्तर बाइबल अध्ययन गर्छु र मलाई बाइबल अध्ययन गर्नु मनपर्छ। तपाईँहरू सबैलाई पनि मनपर्छ, किनभने परमेश्वरको जीवित वचन हो। र मेरो जीवनमा धेरै झुटो शिक्षाहरू आए, थुप्रै झुटो शिक्षाहरू आए। म त नाम भन्न चाहन्न, थुप्रै झुटो शिक्षाहरू आए। म 3 महिनाको हुँदा पनि, म 9 महिनाको हुँदा, 1 महिनाको हुँदा, 1 वर्षको हुँदा विश्वासी हुँदा है, 3 महिनाको विश्वासी, 9 महिनाको विश्वासी, 1 वर्षको विश्वासी, त्यसपछि थुप्रै झुटो शिक्षाहरू आए। तर उनीहरूले मलाई झुटो शिक्षामा लान सकेनन्, किनभने मेरो बानी थियो बाइबल अध्ययन। मैले बाइबल अध्ययन गरेको कारणले गर्दा मलाई थाहा हुन्थ्यो कि यिनीहरू झुट हुन्। त याद गर्नुहोस्, यदि तपाईँ र मैले बाइबल अध्ययन गरेका छौँ भने हामी झुटो शिक्षाबाट बच्छौँ। त तेस्रो कारण पनि हामीले हेऱ्यौँ। त्यसै गरी हामी चौथो कारण पनि हेर्नेछौँ। चौथो कारण चाहिँ के हो? वचनको ज्ञानको कमी हुनु। मण्डली गएको यत्रो वर्ष भइसक्यो, बप्तिस्मा लिएको यत्रो वर्ष भइसक्यो, मण्डली पनि निरन्तर आउँछ, तर पनि भन्छ नि, मेरो हृदयमा मेरो माइन्डमा के अरे वचनै घुस्दैन, अर्थात् वचनको ज्ञानको कमी। उनी जहाँ त जान्छ मण्डली, तर पनि जहिले पनि वचनको ज्ञानको कमी, उसँग ज्ञानै छैन। यदि मसँग कुनै कुराको ज्ञान छैन भने म त्यो कुरालाई बुझ्दिनँ। आज मण्डलीमा झुटो शिक्षा प्रवेश गर्ने चौथो कारण चाहिँ के हो? वचनको ज्ञानको कमी। कति समयमा अगुवा पास्टरसँग पनि त ज्ञानको कमी हुन्छ, मैले देखेको छु आफ्नो आँखाले र सुनेको पनि छु। कति नयाँ नयाँ पास्टरहरू पनि झुटो शिक्षामा फँसेका छन्, नयाँ नयाँ अगुवा पनि झुटो शिक्षामा फँसेका छन्। पास्टर भनेर मात्रै हुँदैन, अगुवा भनेर हुँदैन, भनेर मात्रै हुँदैन, किनभने ज्ञानको कमीको कारणले गर्दा, वचनको, संसारको ज्ञान होइन, वचनको ज्ञानको कमीको कारणले गर्दा ज्ञान हुँदैन। ज्ञान नभएको कारणले गर्दा के हुन्छ भने उनीहरू झुटो शिक्षामा सजिलोसँग फस्न सक्छन्। यदि आज तपाईँ र मसँग वचनको ज्ञानको कमी छ भने, संसारको ज्ञान नहोस् फरक पर्दैन, तर यदि आज हामीसँग वचनको ज्ञान छ भने, है, वचनको ज्ञान छ भने हामी आफू मात्रै होइन, अरूहरूलाई पनि झुटो शिक्षाबाट बचाउन सक्छौँ। तर ज्ञानै छैन, वचनको ज्ञानै छैन, त हामी आफै पनि झुटो शिक्षामा जान्छौँ, अरूहरूलाई पनि लान्छौँ, किनभने झुटो शिक्षाको ज्ञानले हामीलाई एट्याक गरिसकेको हुन्छ। हामी प्रेरित 11:6 पदलाई हेर्नेछौँ। म सिपालु वक्ता नभए तापनि ममा ज्ञानको कमी छैन। यो कुरा हामीले हर किसिमले तिमीहरूलाई सफासँग देखाइदिएका छौँ। यहाँ पावलले स्पष्ट भन्नुहुन्छ कि म सिपालु वक्ता नभए पनि ममा ज्ञानको कमी छैन। फेरि पुरानो करारमा परमेश्वरले भन्नुहुन्छ कि मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। त चौथो कारण यही छ मेरा प्रिय, स्पष्ट छ, मण्डलीभित्र झुटो शिक्षा परमेश्वर प्रवेश गर्नेको कारण, भित्र छिर्नुको कारण चाहिँ के हो भने ज्ञानको कमी। जहाँ ज्ञानको कमी हुन्छ नि मेरा प्रिय, जहाँ वचनको ज्ञानको कमी हुन्छ नि, त्यहाँ चाहिँ झुटो शिक्षा सजिलोसँग के अरे प्रवेश गर्न सक्छ, किनभने झुटो शिक्षालाई राम्रोसँग थाहा हुन्छ। झुटो शिक्षा हेर्नुहोस् है, झुटो शिक्षा कुरा छोडिदिउँ, यदि कुनै भी व्यक्ति तपाईँसँग बोल्दैछ भने वचनको बारेमा भने बोल्दा बोल्दै तपाईँलाई थाहा हुन्छ कि उसँग वचनको ज्ञान कति छ कति छैन। किनभने कोही भी व्यक्ति तपाईँको अगाडि वचनको कुरा लिएर आउँछ भने तपाईँलाई थाहा भइहाल्छ कि यो व्यक्तिसँग वचनको ज्ञान छ कि छैन, बोलीबाट थाहा हुन्छ। उसँग वचनको ज्ञान छ भने उसले मजाले वचनको ज्ञानको कुरा गर्छ, छैन भने उसले के गर्छ, अरू अरू कुरा गर्छ। अनि झुटो शिक्षाले पनि थाहा भइहाल्छ। झुटो शिक्षाको अगाडि तपाईँ बोल्नुभयो भने झुटो शिक्षाले स्पष्टसँग थाहा पाउँछ कि योसँग वचनको ज्ञानको कमी छ। अनि योसँग वचनको ज्ञानको कमीको कारणले गर्दा के गर्छ, एट्याक गर्छ। यसकारण झुटो शिक्षाले के गर्छ भने जहाँ जहाँ नयाँ विश्वासी छ नि त्यहीँ त्यहीँ जान्छ। हेर्नुहोस् है, जहाँ जहाँ नयाँ विश्वासी त्यहीँ जान्छ, किनभने उसलाई थाहा छ नयाँ विश्वासी हुन्छ, भर्खर मण्डली गएको हुन्छ, वचनको ज्ञान त्यति थाहा हुँदैन, त्यहीँ गएर एट्याक गर्छ। तर झुटो विश्वासीहरूले प्राय फेरि पास्टर भन्ने बित्तिकै उनीहरूले के अरे हत्तपट्ट उनीहरूसँग डिस्कस गर्दैन, बोल्दैन, किन थाहा हुन्छ पास्टर पोख्त वचनमा भनेको त्यो विचार हुन्छ।
त यदि आज तपाईँसँग वचनको ज्ञानको कमी छ भने झुटो शिक्षाले के गर्छ? लखेटेको लखेटे गर्छ। यहाँ पावलले भन्छन्, स्पष्ट भन्छन्, म बोल्न नजाने पनि, सिपालु वक्ता नभए पनि ममा ज्ञानको कमी छैन। तपाईँ र म चाहिँ बाहिरी ज्ञान नभए पनि, बाहिरी नलेज नभए पनि वचनको ज्ञान हुनुपर्दछ। त हामीले चौथो कारण हेऱ्यो कि मण्डलीमा झुटो शिक्षा आउनुको कारण के छ भने वचनको ज्ञानको कमी। त्यो उपाय के हो भने हामी वचनको ज्ञानले भरिनु पर्यो। वचनको ज्ञान घमण्डको लागि होइन, तर शिक्षाको लागि, नम्रताको लागि। त तपाईँ र म के गर्नु पर्यो? वचनको ज्ञानले भरिनु पर्यो। वचन सुन्नु पर्यो, वचन अध्ययन गर्नु पर्यो, वचनमा मन लगाउनु पर्यो, है, वचनको लागि तिर्खाउनु पर्यो, भोकाउनु पर्यो। धेरैभन्दा धेरै वचनको ज्ञान चाहिँ हामीले के गर्नु पर्यो? आफ्नो जीवनमा भर्दै भर्दै जानु पर्यो। अनि मात्र के गर्छौँ? हामी झुटो शिक्षाबाट बच्न सक्छौँ। त हामीलाई चौथो कारण पनि हेऱ्यौँ। अब पाँचौँ कारण हेर्नेछौँ। मण्डलीभित्र झुटो शिक्षा आउने पाँचौँ कारण चाहिँ के हो त? सेवा सङ्गतिमा अर्थात् हप्ताको सङ्गतिमा कहिलेकाहीँ मात्रै जानु, फुर्सदको बेला अथवा जाँगर आएको बेला मात्रै जानु, नत्र प्राय हुन्छ नि कति विश्वासीहरू वर्षमा कि त क्रिसमसको बेला मात्रै आउँछन्, कि त कुनै स्पेसल प्रोग्रामको बेला मात्रै, समटाइम मात्रै हो, झुक्केर आए मात्रै हो, नत्र अरू बेला आउँदैन। त्यो के हुन्छ भने त्यस्ता विश्वासी सजिलैसँग झुटो शिक्षामा जान्छन्। यो पनि एउटा कारण हो है। त यदि आज कोही पनि विश्वासी कहिलेकाहीँ मात्रै सङ्गति आउँछ, क्रिसमसको बेला मात्रै आउँछ भने त्यो पाँचौँ कारण चाहिँ त्यो व्यक्ति चाहिँ सजिलै झुटो शिक्षामा जान सक्छ। त्यसको हामी उपाय पनि हेरौँ। हिब्रू 10:25, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। पावलले स्पष्ट भन्नुहुन्छ कि कतिजनाको सङ्गति नजाने बानी हुन्छ। हामी सङ्गति किन जाने त? सङ्गति जाने धेरै कारण छन्। हामी यहाँ सङ्गति जाँदाखेरि धेरै आत्मिक कुराहरू सिक्छौँ, हैन चाहिँ? सङ्गति जाँदाखेरि हामीले आराधना गर्न सिक्छौँ है, हामीले कसरी एकअर्कालाई वचनद्वारा हौसला दिने त्यो कुरा सिक्छौँ। हामी वचनको शिक्षा पाउँछौँ, वचनको ज्ञान हुन्छ, हामी वचन प्रचार गर्न सिक्छौँ, धेरै कुराहरू हुन्छ। तर यदि हामी सङ्गति जाँदैनौँ, कहिलेकाहीँ मात्रै जान्छौँ भने हामीसँग संसारी कुराहरू मात्रै हुन्छ, अनि झुटो शिक्षासँग भेट भयो भने हामी के गर्छौँ भने त्यसको पछि पछि लाग्छौँ। किनभने सङ्गति नगएको कारणले गर्दा के हुन्छ भने हाम्रो भित्री हामी आत्मिक कुरामा चाहिँ टोटल्ली के भइरहेको हुन्छ भने ब्ल्यान्ड भइसकेको हुन्छौँ, हाम्रोमा सुखपन आइसकेको हुन्छ। जो व्यक्ति सङ्गति जान्दैन नि, कहिलेकाहीँ मात्र जान्छ भने ऊ चाहिँ आत्मिकी हुँदैन, किनभने ऊ चाहिँ पुरै स्पिरिटमा, पुरै आत्मिक कुरामा चाहिँ पुरै डाउन भइसकेको हुन्छ, शून्य भइसकेको हुन्छ। उसले चाहिँ पुरै संसारिक कुरालाई चाहिँ एट्याक गरिसकेको हुन्छ। अनि उसलाई थाहा हुँदैन कि आराधना कसरी गर्ने, प्रार्थना कसरी गर्ने, बाइबल कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, परमेश्वरको वचनमा के के कुराहरू छ, परमेश्वरको वचनमा चाहिँ कसरी अगाडि बढ्ने, उसले केही थाहा हुँदैन। किनकि उसँग बाहिरी कुरा मात्रै हुन्छ, उसले यति मात्रै जानेको हुन्छ, जय मसीह मात्रै भन्नुपर्छ है, जय मसीह भन्नुपर्छ, एकजना यीशु हुनुहुन्छ, त्यति मात्रै थाहा हुन्छ, उसलाई केही थाहा हुँदैन। तपाईँले आफ्नो नानीलाई जन्म्ने बित्तिकै जङ्गलमा राखिदिनु भयो भने, खानेकुराको व्यवस्था चाहिँ गरिदिनु भयो तर जङ्गलमा राखिदिनु भयो, कोही मानिसहरू उसको वरिपरि हुँदैन भने ऊ लाटो हुन्छ, किनभने उसले बोल्न पाउँदैन, मानिससँग मेलजोल गर्न पाउँदैन, अनि के हुन्छ भने ऊ लाटो हुन्छ, बोल्न सक्दैन, किनभने ऊ त्यही जङ्गलमा हुर्किरहेको हुन्छ। तर उसलाई धेरै कुरा सिकाउनु छ भने समाजभित्र ल्याउनु पर्यो, अनि के अरे मानिसहरूको माझमा ल्याउनु पर्यो। ठिक त्यसै गरी यदि एउटा विश्वासी राम्रोसँग हुर्क्नु छ भने, झुटो शिक्षाबाट बच्नु छ भने ऊ मण्डली निरन्तर आउनु पर्यो, हरेक हप्ता आउनु पर्यो, घरेलु सङ्गतिमा पनि ऊ आउनु पर्यो। जब उसले आउँछ अगुवा पास्टरबाट है, अरूबाट उसले मण्डलीमा धेरै कुराहरू सिक्छ। यसकारण मण्डलीभित्र झुटो शिक्षा आउने पाँचौँ कारण चाहिँ के हो भने कहिलेकाहीँ मात्रै सङ्गति जाने, इच्छा लाग्यो जाने नजाने। अनि के भन्छ भने झुटो शिक्षालाई थाहा पाउँछ, ए यो त कहिलेकाहीँ मात्रै सङ्गति जान्छ, अनि उसले के भन्छ मेरोमा आऊ न मेरोमा आऊ भनेर सजिलैसँग लान्छ। त उपाय पनि हामीले हेऱ्यौँ कि हामी एकसाथ भेला हुन नछोडौँ। कतिजनाको बानी हुन्छ, तर त्यो बानीलाई हामी हटाउँ, एकसाथ भेला हुन हामी के गरौँ, नछोडौँ, निरन्तर सङ्गति जाउँ है, निरन्तर जाउँ, वचनको कुरा सिकौँ, वचनको कुराहरू बुझौँ। अनि जब हामी यो कुराहरू हेर्नुहोस् है, हामी आत्मिक रूपमा आत्मिक क्षेत्रमा हुर्किनु छ भने कहाँ हुर्किन्छौँ? हामी बाहिर त हुर्किन सक्दैनौँ। हामी हुर्किन लागि के चाहिन्छ? मण्डली चाहिन्छ, मण्डली चाहिन्छ। अनि मण्डलीभित्र तपाईँ आउँदा आउँदा तपाईँ पहिला दुधे बालक हुनुहुन्छ, जवान अनि पोख्त, अनि परिपक्व हुनुहुन्छ, अनि अगुवा हुनुहुन्छ, तपाईँ पास्टर हुनुहुन्छ, अनि के गर्न सक्नुहुन्छ भने तपाईँले धेरैजना व्यक्तिलाई झुटो शिक्षाबाट बचाउन सक्नुहुन्छ। किनभने तपाईँ आफू त बच्नुभयो, किनभने तपाईँ मण्डली आउनुभयो, आउँदा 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 तपाईँ सही प्रकारले हुर्किनुभयो। भने मैले आजको वचनबाट यी कुरा राखेँ। तपाईँले अरू कुरा आफै थप्न सक्नुहुन्छ, जति कुरा तपाईँले बुझ्नुभयो। त मैले यो पाँचवटा कारण छ, तर थुप्रै कारणहरू छन्, तर मैले पाँचवटा कारण चाहिँ तपाईँको राखेँ। मुख्य कारण चाहिँ शैतान हो, झुटो शिक्षा ल्याउने है, झुटो शिक्षा ल्याउने। त्यसले गर्दा पाँचवटा हामीले हेऱ्यौँ। म फेरि पनि भन्न चाहन्छु कि झुटो शिक्षाबाट बचेर रहनुहोस्, बच्नुहोस् मेरा प्रिय। तपाईँ आफै पनि झुटो शिक्षाबाट अलग रहनुहोस् र अरूहरूलाई पनि तपाईँले बचाउनुहोस्। र मैले तपाईँको माझमा एक बुँदा दुई बुँदा गर्दै पाँचवटा कारणहरू तपाईँले के अरे भनेर उपाय पनि मैले देखाएँ। म फेरि त्यो कुरालाई रिपिट गर्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु ताकि तपाईँले राम्रोसँग बुझ्न सकेको होस्। त्यो झुटो शिक्षा मण्डलीभित्र आउने पहिलो कारण चाहिँ वचन राम्रोसँग नबुझाउनु। कुनै पनि अगुवा पास्टरले परमेश्वरको वचन चाहिँ हतार हतार तयार गर्नु अनि उसले जुन कुरा बुझेको छ त्यो चाहिँ नबुझाउनु, नबुझेको कुरा चाहिँ बुझाउनु खोज्नु। त्यो पहिलो कारण चाहिँ परमेश्वरको वचनको शिक्षा दिँदाखेरि राम्रोसँग नबुझाउनु, हतार हतार के अरे वचन प्रचार गरेर चाहिँ पुलपिटबाट निस्किनु, अर्थात् लामो लामो वचन प्रचार गर्नु तर एउटा भी नबुझाउनु। कोही हुन्छ नि 1.5-2 घन्टा वचन प्रचार गर्ने, राम्रो 1.5-2 घन्टा वचन प्रचार गर्नुहोस्। म आफै पनि मण्डलीमा 1 देखि 1.5 घन्टा वचन प्रचार गर्छु, तर कति लामो प्रचार गर्नुभयो त्यो मुख्य कुरा होइन। तपाईँले आफ्नो मण्डलीका विश्वास र भेडालाई कतिको राम्रोसँग बुझाउन सक्नुभयो त्यो मुख्य कुरा। त्यो पहिलो कारण चाहिँ परमेश्वरको वचन राम्रोसँग नबुझेको कारणले गर्दा मण्डलीमा के भयो, झुटो शिक्षा आयो। तब उपाय पनि हामीले देख्यौँ कि अबदेखि हामीले परमेश्वरको वचनलाई राम्रोसँग बुझाउन सक्नु पर्यो। त्यो दोस्रो कारण चाहिँ मण्डलीमा झुटो शिक्षा आउनुको कारण चाहिँ के थियो भने विश्वासीहरूले परमेश्वरको वचन चाहिँ राम्रोसँग बुझ्न नखोज्नु। यो विश्वासी मात्रै होइन, अगुवा पास्टरको लागि पनि हो। अगुवा पास्टरले बुझेको छैन भने उसले विश्वासले कसरी बुझाउँछ? त्यो अगुवा पास्टर र विश्वासीहरूले परमेश्वरको वचनलाई राम्रोसँग बुझ्न नखोज्नु। वचनको बेला सुतिदिनु, वचनको बेला कुरा गर्नु, वचनको बेला चाहिँ भित्र बाहिर गर्नु, प्रभुको वचनलाई बुझ्न नखोज्नु। त्यसको उपाय के छ भने अब उपरान्त प्रभुको वचनलाई हामीले राम्रोसँग बुझ्न सक्नु पर्यो। त्यो तेस्रो कारण चाहिँ बाइबल कहिले पनि नपढ्नु। यो सबैको लागि लागू हुन्छ। बाइबल कहिले पनि नपढ्नु। यदि बाइबल पढेको छैन भने हामीले कसरी थाहा हुन्छ कि कुन ठाउँमा के कुरा लेखेको छ, कुन ठाउँमा कस्तो परमेश्वरको यीशुको बारेमा अगमवाणी छ। र हामीले यदि एउटा अगुवा पास्टरले विश्वासले पढेको छैन भने उसले आउने पुस्तालाई कसरी हुर्काउँछ र झुटो शिक्षाबाट कसरी उसले चाहिँ बचाउन सक्छ। त झुटो शिक्षा आउने तेस्रो कारण चाहिँ के छ, बाइबल कहिले पनि नपढ्नु। यदि एउटा कुनै हामी हेर्छ टिचर, यदि त्यसो टिचर हुँदैन, उसले थुप्रै किताब अध्ययन गरेको कारणले गर्दा ऊ एउटा क्याम्पसमा एउटा स्कुलमा टिचर हुन्छ। उसले अध्ययन गरेको छैन भने कसरी हुन्छ? अहिले पनि तपाईँले हेर्नु भने कुनै स्कुल र क्याम्पसमा त्यो टिचरले आफै पनि त्यो बुक अध्ययन गर्नुपर्ने छ, चाहे 4 क्लासको, चाहे 5 क्लास, चाहे 10 क्लास, उसले अध्ययन गर्नुपर्ने छ। ऊ आफै अध्ययन गर्छ र सिकाउँछ। त यहाँ तेस्रो कारण चाहिँ बाइबल अध्ययन नगरेको कारणले गर्दा पनि मण्डलीमा झुटो शिक्षा आउँछ। उपाय के छ भने बाइबल निरन्तर अध्ययन गर्नु पर्यो। बेस्ट, एकदम बेस्ट उपाय बाइबल अध्ययन गर्नु पर्यो। चौथो कारण चाहिँ के हो त मण्डलीमा झुटो शिक्षा आउनुको कारण चाहिँ वचन ज्ञानको कमी। वचन ज्ञानै छैन। बोधो भन्छ नि, बोधो दिमाग के अरे दिमागमा हेर्दैमा वचनै नघुस्ने, अरू कुरा त घुस्ने। यत्रो वर्ष भयो चर्च आएको, यत्रो वर्ष भयो मण्डली आएको, 30-35 वर्ष भयो प्रभुमा आएको, घमण्ड चाहिँ गर्ने, तर वचनको ज्ञानै छैन। संसार ज्ञान भन्ने बित्तिकै एकदम भरिएको छ। यसकारण परमेश्वरले भन्नुहुन्छ मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। त अब उपाय के छ भने हामी वचनको ज्ञानले भरिनु पर्यो। वचनको ज्ञानले धेरैभन्दा धेरै भरिनु पर्यो, ताकि हामीसँग वचनको ज्ञान भएको कारणले गर्दा हामी झुटो शिक्षाबाट बच्न सक्छौँ। अनि पाँचौँ कारण चाहिँ मैले अघि त्योभन्दा अगाडि भनिसकेँ, सङ्गतिमा नजानु, क्रिसमसको बेला मात्रै जानु, विशेष प्रोग्राम हुँदा मात्रै जानु, अरू बेला नजानु। अनि के हुन्छ भने हामीलाई चाहिँ आत्मिक कुराको वातावरण नै थाहा हुँदैन, मण्डलीभित्रको वातावरण नै थाहा हुँदैन, बाहिरी बाहिरी कुरा हुन्छ। अनि त्यस्तो व्यक्ति के हुन्छ भने उसलाई थाहा हुँदैन, अनि ऊ जुन पनि झुटो शिक्षामा जान सक्छ। त पाँचवटा कारण चाहिँ मैले तपाईँको माझमा राखेको छु। मेरा प्रिय दाजुभाइ र दिदीबहिनी हो, म यही भन्न चाहन्छु, झुटो शिक्षाबाट तपाईँ अलग रहनुहोस्। अब तपाईँले यो न हो, तपाईँ र मैले चाहिँ यीशुमा आइसकेपछि पापबाट छुटकारा पायौँ। यो चाहिँ सबभन्दा डरलाग्दो रोग थियो पाप।
कि पापबाट छुटकारा पायौँ? तर शैतान अहिले रिसाइरहेको छ, किनभने उसले थाहा छ शैतानले कि प्रभु यीशुले हामी सबैलाई पापबाट छुटकारा दिनुभयो, तर अब हामीलाई कसरी भड्काउने, फेरि पनि हामीलाई पापमा कसरी फसाउने, हामीलाई अनन्तको मृत्यु र अनन्तको दण्ड नर्कमा कसरी लाने भनेर शैतानले चाहिँ पुरै कोसिस गरिरहेको छ र उसले आफ्ना थुप्रै चेलाहरू खडा गरेको छ। र तपाईँ अचम्म नमान्नुहोस्, झुटो शिक्षाले पनि बाइबल बोक्दछ। बाइबल बोक्ने उसले काम गर्दछ झुटो शिक्षाले। म तपाईँलाई एउटा सानो कथा भन्नेछु। एकचोटि के भएछ भने शैतान र त्यसका भूतात्माहरूको मिटिङ भएछ। शैतान र भूतात्मा मिटिङ भएछ। अनि शैतानले भूतात्माहरूलाई भनेछ, जाओ हामीले अब सबै इसाईहरूलाई, सबै मण्डलीलाई र परमेश्वरको कामलाई नष्ट गर्नुपर्छ भनेर उसले पूर्व पश्चिम उत्तर दक्षिण भूतात्मालाई पठाएछ। अनि भनेछ, जाओ विश्वासलाई मार, विश्वासलाई जलाऊ, नष्ट गर, मण्डलीलाई खतम पार, मानिसहरूलाई चलाएर भनेर चाहिँ सताड देऊ भनेर पठाएछ। अनि भूत आत्माहरू गएछन् पूर्व पश्चिम उत्तर दक्षिण र मण्डली जलाएछन्, विश्वासीलाई जलाएछन्, नष्ट गरेछन्, हरेक कुराहरू गरेछन्, सबै कुराहरू गरेछन्। अनि गरिसकेपछि अनि सबै भूतात्मा आएछ अनि भनेछ शैतानलाई कि मालिक, हामीले तपाईँले भनेअनुसार सबै मण्डलीलाई नष्ट गर्यो, सबै विश्वासीलाई खत्तम पार्यो भनेर भनेछ। शैतान खुसी भएछ, आहा सबै विश्वासीहरूले हामीले सतायो, नष्ट गर्यो भनेर गरेछ। अनि केही समयपछि शैतानले भनेछ, जाओ फेरि चेक गरेर आओ कि अब कुनै एक दुईजना विश्वासी छ कि छैन। अनि भूत आत्माहरू पूर्व पश्चिम उत्तर दक्षिण चारतिर गएछन्, छक्क परेछन्, झन मण्डली वृद्धि भइरहेको छ, झन मण्डली वृद्धि भइरहेको छ, विश्वासी बढिरहेको छ, परमेश्वरको काम झन बढिरहेको छ भनेर चाहिँ भूत आत्माले चाहिँ शैतानलाई सुनाइदिएछन्। शैतान झन रिसाएछ, ओहो जति मण्डली भवन नष्ट गरे पनि, जति विश्वासीलाई नष्ट गरे पनि झन पो विश्वासी वृद्धि भएको भएछ, मण्डली वृद्धि भएको भएछ, परमेश्वरको काम वृद्धि भएको भएछ भनेर चाहिँ शैतानले बुझ्यो। अनि शैतानले भन्यो, अब हामी कुनै पनि विश्वासीलाई मार्ने छैनौँ, के अरे नाश गर्ने छैनौँ, तर अब हामी के गर्नेछौँ भने अब ए भूत आत्मा हो, अब तिमीहरू सबैले अब के गर्नुपर्छ भने झुटो शिक्षाहरू खडा गर्नुपर्छ र सबैको हातमा बाइबल दिनुपर्छ। फलामले फलामलाई काटे जस्तै अब हामीले तिनीहरूलाई चाहिँ बाइबल देखाएर भरम कुराहरू हामीले उनीहरूलाई दिनुपर्छ भनेर चाहिँ अनि शैतानले चाहिँ के गर्नेछ भने अब हामीले थुप्रै चेलाहरू खडा गर्नुपर्छ भनेर र हामीले आफ्नै झुटा मण्डली खडा गर्नुपर्छ भनेर शैतानले भूत आत्माले पठाएछ। अनि भूत आत्मा पूर्व पश्चिम र उत्तर दक्षिण गएछन् र झुटा मण्डली खडा गरेछन्, झुटा चेलाहरू खडा गरेछन्, झुटा अगुवाहरू खडा गरेछन्, झुटा शिक्षकहरू खडा गरेछन् र सबैको हातमा बाइबल दिएछन्। किन बाइबल दिएछन् भने ताकि विश्वासीले सजिलैसँग विश्वास गरून् कि ओहो यिनीहरूसँग बाइबल रहेछ, यिनीहरू सत्य रहेछ भनेर चाहिँ शैतानले चाहिँ यसरी अहिले आएर रणनीति खेलिरहेको छ, उसले योजना बनाइरहेको छ। र आज धेरैजना विश्वासी दाजुभाइ दिदीबहिनीहरू झुटो शिक्षामा गएका छन्। मेरा प्रिय, हामी उनीहरूलाई प्रेम गर्छौँ, तर धेरैजना तिनीहरू झुटो शिक्षामा गएका छन्। शैतानले यही चाहन्छ कि कसैले पनि अनन्त जीवन नपाओस् र पाप पछिको डरलाग्दो रोग भनेको झुटो शिक्षा हो। यसकारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले यो पाँचवटा कुरालाई जहिले पनि तपाईँले नोटिस गर्नुहोस् है, र तपाईँले पाँचवटा कुरालाई नबिर्सिनुहोस्। र तपाईँले मैले आफू पनि झुटो शिक्षाबाट बाँचेर भएन, अरूहरूलाई पनि झुटो शिक्षाबाट बचाउनु पर्यो। र म प्रत्येक झुटो शिक्षाको नाम लिन चाहन्न, म प्रत्येक झुटो शिक्षाको नाम तोकेर भन्न चाहन्न। मैले मेरो जीवनमा थुप्रै झुटो शिक्षाहरू देखेको छु जसको नाम म यहाँ भन्न चाहन्न, तर म अनुरोध गर्न चाहन्छु, अब तपाईँ र मैले चाहिँ झुटो शिक्षकको र साँचो शिक्षकको फलानु मानिसलाई सोध्नुभन्दा पनि अब तपाईँ र मैले यो पाँचवटा कुरालाई नोटिस गरेर समातेर चाहिँ तपाईँ र म चाहिँ अगाडि बढ्ने बेला आएको छ। किनभने हामीले चाहिँ मानिसहरूलाई सुसमाचार प्रचार गरेर मात्रै पुग्दैन, उनीहरूलाई मुक्तिको बाटो देखाएर मात्रै पुग्दैन, तर अर्को काम पनि अब आएको छ कि धेरैभन्दा धेरै मानिसहरूलाई झुटो शिक्षाबाट चाहिँ हामी जानबाट रोक्नु पर्दछ। यसकारण यी पाँचवटा कुरालाई जहिले पनि तपाईँहरूले याद गर्नुहोस्। म आजको वचन यही राख्दछु र मसँग बोल्दा कुनै गल्ती भएमा मलाई माफ गर्नुहोस्। यदि कुनै पदहरू बोल्दा गल्ती भएमा माफ गर्नुहोस्, किनभने मैले नेपाली बोल्दाखेरि मसँग के अरे धेरै गल्ती भएको छ, तर म सक्दो प्रभुको वचन स्पष्टसँग बुझाउने कोसिस गर्नेछु, तर भाषा र शब्दको कारणले गर्दा मैले बोल्नमा धेरै गल्ती भएको छ, मलाई क्षमा दिनुहोला। सक्दो म अझै बेटर बोल्ने कोसिस गर्नेछु र शुद्ध नेपालीमा बोल्ने कोसिस गर्नेछु। हुन्छ, म आजको वचन यहीँ राख्दछु।
म रोमास थपलिया तपाईँबाट बिदा लिन्छु। मेरो लागि निरन्तर प्रार्थना गर्नुहोस्, मैले गर्दै गरेको सेवकाई मेरो परिवारको लागि। र म यही भन्न चाहन्छु कि आफू पनि झुटो शिक्षाबाट बचौँ र अरूहरूलाई पनि झुटो शिक्षाबाट बचाउँ र प्रशस्त परमेश्वरको ज्ञानले र परमेश्वरको वचनले, पवित्र आत्माले निरन्तर भर्दै भर्दै जानुहोस्, किनभने तपाईँहरूको जीवनबाट धेरै मानिसहरू बाँच्नु छ। म आजको वचन यहीँ राख्दछु। सबैलाई जय मसीह। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। म रोमास थपलिया। आउनुहोस् हामी मत्ती 24:4 पदलाई मात्रै हेर्नेछौँ। तब यीशुले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भरमा नपारोस्। प्रभु यीशुले 2000 वर्ष अगाडि भनिसक्नु भएको थियो कि अन्त्यको दिनमा झुटा शिक्षकहरू खडा हुनेछन् र धेरैजनालाई भरममा पार्नेछन्। हुन सके चुनिएकाहरूलाई पनि उनीहरूले चाहिँ आफूतिर तान्नेछन्। यसकारण यीशुले बारम्बार भन्नुभयो आफ्ना चेलाहरूलाई र अहिलेको मण्डलीलाई कि होसियार रहो, कसैले पनि तिमीहरूलाई झुटो शिक्षाद्वारा चाहिँ भरमा नपारोस्। र तपाईँलाई थाहा छ मेरो प्रिय, पाप पछिको हेर्नुहोस् है, सबभन्दा डरलाग्दो र ठुलो रोग पाप हो र पाप पछिको अर्को रोग भनेको झुटो शिक्षा हो। किनभने झुटो शिक्षाद्वारा शैतानले आज धेरै मण्डलीलाई, धेरै विश्वासीहरूलाई स्वर्ग जानलाई, अनन्त जीवनमा पुग्नलाई रोकिरहेको छ। र शैतान एकदम चलाकीपूर्ण धेरैजना मानिसहरूलाई चाहिँ झुटो शिक्षामा फसाइरहेको छ, भरममा पारिरहेको छ। किनभने शैतानलाई राम्रोसँग थाहा छ कि यदि उनीहरूलाई